कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
चीनले प्रस्ताव गरेको Belt and Road Initiative BRI कार्यान्वयन योजना प्रस्तावको विकल्पमा नेपालले अनुदान र प्रत्यक्ष वैदेशिक लगानीमा जोड दिएको अवधारणात्मक वैकल्पिक प्रस्ताव अघि सारेको छ। सो प्रस्तावमा सहमति जुटे प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा मंगलबार दुई देशबीच हस्ताक्षर हुनेछ। यता विगत 9 महिनादेखि रिक्त भएको नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदमा सन्तोष नारायण श्रेष्ठ नियुक्त हुनुभएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले श्रेष्ठलाई बोर्डको अध्यक्षमा नियुक्त गरेको हो। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ प्रधानमन्त्रीको चीन भ्रमणको तयारी, सातौं सामाजिक सुरक्षा दिवस सम्पन्न, मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा सार्वजनिक लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ प्रधानमन्त्रीको चीन भ्रमणको तयारी सम्बन्धी सामग्रीबाट।
यो भ्रमणमा खास गरी चीनसँगका हाम्रा मित्रताका, सहयोगका, व्यवसायका धेरै विषयमा वार्ता, छलफल र केही समझदारीहरू अघि बढ्छन् भन्ने अनुमान छ। पहिलो कुरा त हामीले चीनसँग बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर BRI भन्छौँ छोटकरीमा, त्योसँग सम्बन्धित सन् 2017मा समझदारी पत्रमा हस्ताक्षर गरेका थियौँ। त्यसलाई एक कदम अघि बढाउने विषयमा छलफल भइराखेको छ, त्यसमा हामी अघि बढ्छौँ होला। त्यस अन्तर्गत हाम्रा धेरै एजेन्डाहरू छन्। व्यापार घाटा चाहिँ हाम्रो चीनसँग ठुलो छ, त्यो भएर चीनसँगको व्यापारमा हाम्रो निर्यात बढाउनु पर्ने हाम्रो आवश्यकता छ। त्यो निर्यात बढाउनको लागि चिनिया लगानीमै विदेशी कम्पनीहरू यहाँ खोलेर निर्यात गर्न सकिने स्थिति भयो भने अनि बल्ल हाम्रो व्यापार घाटा कम हुने हो। चिनिया पर्यटकहरू हाम्रो पर्यटन व्यवसायको लागि महत्त्वपूर्ण हुन्छन्। झन्डै झन्डै 12 करोडभन्दा बढी चिनिया पर्यटकहरू विश्व भ्रमण गर्छन्। केही वर्षभित्र 20 करोड पुग्दैछन्। त्यसको 1% पनि हामीले यहाँ ल्याउन सक्यौँ भने 20 लाख पर्यटकहरू हामी देशमा ल्याउन सक्छौँ। त्यो पर्यटक ल्याउनको लागि पनि हामीले पूर्वाधारका कुराहरू, हवाई आबद्धताका कुराहरू र केही पूर्वाधारका कुराहरू अघि बढाउनु पर्ने हुन्छ। जनस्तरकै सम्बन्ध अघि बढाउनु पर्ने हुन्छ। हामीले भारतसँग विद्युत व्यापार सम्झौता गरेका छौँ। 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता पनि गरेका छौँ र नेपालको उत्तरी नाकामा उत्पन्न हुने, उत्पादन गर्न सकिने विद्युतहरू उत्तरतर्फै निर्यात गर्न सकिने सम्भावनाहरूको पनि हामी खोजी गर्दैछौँ। त्यो सन्दर्भमा नेपाल चीनको बिचमा प्रसारण लाइनहरूको आबद्धता पनि हामीले गर्नुपर्नेछ। प्रसारण लाइन सम्बन्धी पनि हाम्रा कुराहरू अघि बढ्छन्। त्यसै गरी केही जलविद्युत आयोजना अघि बढाउन सकिन्छ कि त्यो सन्दर्भमा पनि हाम्रा छलफलहरू अघि बढ्छन्। केही यातायात पूर्वाधारका हाम्रा चालु आयोजना त्यसलाई सम्पन्न गर्ने र होइन BRI हामीले यो बेल्ट एन्ड रोड इनिसिएटिभ हामी अघि बढाउँछौँ भनेर समझदारी पत्रमा हस्ताक्षर गरिसकेका छौँ। अब हाम्रो एउटा के छ भने हामी सन्धि पनि गर्छौँ, समझदारी पनि गर्छौँ। कार्यान्वयनमा जाने बेलामा अलि विभिन्न कोणबाट प्रश्नहरू, विवादहरू उठाउने गरिन्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनको बेला पनि यस्तै भयो। जब हामीले सन्धि गऱ्यौँ अनि त्यसको कार्यान्वयन योजना बनाउँदाखेरि चाहिँ विवाद सिर्जना गरियो, तर पछि धेरै हानि नोक्सानी पुग्ने स्थितिमा पुगेपछि फेरि त्यो स्वीकारेर अहिले कार्यान्वयनमा अघि बढेको छ। BRI पनि MOU गर्दा हामी सबैलाई त्यो ठिक भन्ने लागेको थियो। अब त्यसैलाई कार्यान्वयन अघि बढाउने भन्ने कुरामा विभिन्न कोणबाट केही प्रश्नहरू उठ्ने गरेका छन्, तर यो सत्ताधारी पार्टीहरूको बिचमा यसमा ठुलो केही मतभेद छैन। यसलाई कसरी अघि बढाउने, अघि त बढाउने हो, कसरी अघि बढाउने भन्नेमा छलफल भएको हो। मलाई लाग्छ यो एक कदम अघि बढ्छ र हाम्रा केही आयोजनाहरू बीआरआई अन्तर्गत जुन अनुदानमा सञ्चालित आयोजनाहरू छन्, अहिलेको प्राथमिकता पनि सरकारको त्यही हो। ती अनुदानमा प्रतिबद्ध भएका आयोजनाहरू अघि बढ्ने गरी काम अघि बढ्छ। मूलत यी आयोजनाहरूको कार्यान्वयन चाहिँ बीआरआईको फ्रेमवर्क हुँदा पनि नहुँदा पनि अघि बढाउनु पर्ने पुरानै आयोजनाहरू पनि हुन्। त्यसो हुनाले अब यो कागजमा लेखिने कुराहरूले भन्दा पनि धेरै कुराहरू मित्रवत सम्बन्धको आधारबाट अघि बढ्ने कुराहरू पनि छन्। त्यसो हुनाले मलाई लाग्दैन यी विषयहरूमा कुनै बहस विवाद थप गरिराख्नुपर्छ र यी विषयहरू हल भएर सम्भवतः हामीले बीआरआईलाई अघि बढाउने केही परियोजनाहरू त्यस अन्तर्गत अघि बढाउने कुराहरूमा, अनुदानमा अघि बढाउने कुरामा हामी सहमत हुन्छौँ। केही नयाँ आयोजनामा छिटो कार्यान्वयन अघि बढाउने कुरामा पनि छलफल हुन्छ जस्तो मैले बुझेको छु। पहिलो कुरा त चीन र नेपाललाई आबद्ध गर्ने केरुङ रसुवागढीको नाका हुँदै काठमाडौँ जोड्ने सडक, रेलवेको सम्भावना, यी कुराहरू त हाम्रो एजेन्डामा धेरै पहिलेदेखि छन्। हाम्रो रिङ रोडको दोस्रो खण्डको निर्माण छिटो सम्पन्न गराउने कुराहरू पनि छन्। टोखा छहरे सुरुङ मार्ग निर्माण गर्ने कुराहरू पनि हाम्रोमा एजेन्डामा पहिलेदेखि नै चलिरहेका छन्। मदन भण्डारी विज्ञान प्रविधि विश्वविद्यालय को कुराहरू पनि अघि बढ्ने हामीले अपेक्षा गरेका छौँ र त्यसै गरी दमकमा निर्माण भइरहेको नेपाल चीन मैत्री औद्योगिक पार्क को पनि विषयमा हाम्रा छलफलहरू त्यसलाई अघि बढाउने कुराहरूमा छलफल अघि बढ्छन्। यी सबै विषयहरू मलाई लाग्छ एक कदम अघि बढ्छन् र मूलत नेपाल र चीनको बिचको आर्थिक सम्बन्धलाई, सामाजिक सम्बन्धलाई, कूटनैतिक सम्बन्धलाई र व्यक्ति व्यक्ति बिचको, समुदाय समुदाय बिचको सम्बन्धलाई अझ प्रगाढ बनाउन यो भ्रमण चाहिँ फलदायी हुन्छ।
यसैगरी निजी क्षेत्रले अपेक्षा गरेको प्रधानमन्त्रीको चीन भ्रमण सम्बन्धी सामग्री अबको प्रस्तुति।
हाम्रो प्रधानमन्त्रीले त मेन त हाम्रो नेपाली प्रडक्टहरूलाई अब यो डिसेम्बर 1 तारिकदेखि भन्सार सबै छुट दिइरहेको छ, त्यस्तै एउटा सहज वातावरण बनाइदियो भन्नु पर्यो। त्यहाँ नेपाली अरू अब भन्सार छुट दिए पनि अब यो ल्यान्ड रुटबाट पठाउने, बाई सीबाट एक्सपोर्ट गर्ने, त्यसो नेपालीको लागि स्पेसल ट्रिटमेन्ट गरेर यो क्वारेन्टाइनको यो तपाईँको सर्टिफिकेट यताउता यिनीहरू सबैलाई चाहिँ अलि केही वर्षको लागि उनीहरू आएर चेक गरेर नेपालको ल यो प्रडक्ट सबै लैदियो भने अनि हाम्रो एक्सपोर्ट र जुन ट्रेड डिफिसिट भनेर कराइरहेको छ अब अनि त्यसमा व्यापारीहरूले काम गर्नु पर्यो होइन। अहिले पनि उहाँहरूले अब हाम्रो चाहिँ जडीबुटी जान सकेको छैन। अघि पनि मैले सिजिटिनमा भने होइन, नेपालको जडीबुटी चाहिँ नेपालबाट एक्सपोर्ट गर्नुलाई चाइना बस्नलाई गाह्रो, हाम्रो सरकारको पनि कमजोरी हो। कस्टममा केही नेपाली कागज देखाएपछि उनीहरूले कुनै रोकटोकै छैन, तर पेपर वर्क कसरी गर्ने भने एउटा अब दुवै देश मिलेर त्यो अब पेपर वर्क चाहिँ बनाउनु पर्यो पहिला। यो बीआरआई भनेको चाहिँ दुवै देशको चाहिँ दुवै देशले चाहिँ लगानी गर्ने देशलाई पनि फाइदा, लिने देशलाई पनि फाइदा, इकोनोमिकली हो, इकोनोमीको कुरा हो यो, कुनै राजनीति कुनै चाहिँ त्यस्तो कुरा होइन। यो उहाँहरूले चाहिँ बाहिर देशमा लगानी गरेर फाइदा लिने हो, टेक्नोलोजी ट्रान्सफर पनि हो, उहाँहरूको चाहिँ इकोनोमिकली चाहिँ अब सहयोग पनि हो। तर जुन कुरा हामीले यता बुझिराखेको छ त्यो चाहिँ होइन। त्यो बीआरआईको पैसा त्यतिको सहिलोसँग दिने त्यो गर्ने त्यो होइन। उहाँहरूको पनि आफ्नो आफ्नै ठाउँ ठाउँमा चाहिँ अब जस्तै प्रान्तहरूमा छ त्यही प्रान्तहरूले नै कन्ट्रोल गरेर पठाउने हो, संयुक्त लगानी जस्तै हो, जोइन्ट भेन्चरै हो। उहाँहरूले पनि नेपालको अब जुन देशमा गयो त्यो देशको चाहिँ इकोनोमिक बनाउने अनि आफू चाहिँ कमाएर लाने हो त्यो।
भर्खरै हामीले प्रस्तुत गर्यौं प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ासँग गरिएका कुराकानीको अंश।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
चालु आर्थिक वर्षको 3 महिनामा मुलुकको व्यापार घाटा 4%ले कमी आई 3 खर्ब 52 अर्ब 37 करोड रहन गएको छ। नेपाल राष्ट्र बैंकका अनुसार कुल वस्तु निर्यातमा 6.1%ले कमी आई 38 अर्ब 38 करोड कायम भएको छ भने आयातमा 4.2%ले कमी आई 3 खर्ब 90 अर्ब 75 करोड कायम भएको छ। यता लागतभन्दा बढी वित्तीय प्रस्ताव परेका कारण रद्द गरिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत बन्ने 297 किलोमिटर लामो 3 प्रसारण लाइन निर्माणका लागि पुनः ग्लोबल टेन्डर आह्वान गरिएको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। शुक्रबार मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै राष्ट्र बैंकले गत साउनमा सार्वजनिक मौद्रिक नीतिका कार्यदिशालाई नै निरन्तरता दिएको जनाएको हो। बैंकले मौद्रिक नीतिको विद्यमान नीतिगत दरलाई 5%, ब्याजदर करिडोर अन्तर्गतको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 3% र ब्याजदर करिडोर अन्तर्गतको माथिल्लो सीमाको रूपमा रहेको बैंक दरलाई 6.5%मा यथावत राखेको छ भने अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपातलाई पनि यथावत राखेको छ। मौद्रिक नीतिको कार्यदिशालाई दिएको निरन्तरताबाट मूल्य स्थिरता तथा बाह्य क्षेत्र स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा थप सहयोग पुग्न गई सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा मुद्रास्फीतिलाई 5%को हाराहारीमा राख्ने गरी मौद्रिक व्यवस्थापन गर्ने नीति लिइएकोमा पहिलो 3 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 4.26% रहेको छ। राष्ट्र बैंकका अनुसार गत असोज महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 7.18% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 3.49% रही वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% छ। यस्तै मौद्रिक नीतिमा उल्लेखित ब्याजदर करिडोरको माथिल्लो सीमाको बैंक दरलाई 7%बाट 6.5% र नीतिगत दरलाई 5.5%बाट 5% कायम गर्ने नीतिगत व्यवस्था कार्यान्वयनमा आएको छ। आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासमा बैंक तथा वित्तीय संस्थाहरूको भारित औसत अन्तरबैंक दर 3% रहेको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 28औं वार्षिकोत्सव सम्पन्न भएको छ। सेजनले शनिबार काठमाडौँमा आयोजना गरेको वार्षिकोत्सव समारोहमा उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकको सार्वभौम साख मूल्याङ्कनबाट पाएको नतिजा नेपालका लागि गौरवको विषय रहेको भन्दै यो सम्भावनालाई नतिजामा बदल्न आवश्यक रहेको बताउनुभयो। यस्तै अर्थतन्त्रमा सकारात्मक सुधारका संकेत देखा परेको भन्दै उहाँले निजी क्षेत्रको मनोबल उकास्न व्यावसायिक वातावरण बन्नुपर्ने र राजनीतिक अस्थिरता यसको बाधक रहेको धारणा समेत व्यक्त गर्नुभयो।
सरकार निजी क्षेत्रको मनोबल उठाउन चाहन्छ, अगाडि बढाउन चाहन्छ।
अब त्यसका लागि कस्ता नीतिगत वा संरचनागत क्षेत्रमा कस्ता सुधार गर्नुपर्ने हो त्यसका निम्ति खुला ढङ्गले छलफल गर्न चाहन्छ। सरकारले आफ्नो तहबाट देखेका निर्णयहरू गर्दै आएको छ र प्राप्त सुझावहरूलाई समेत पनि ध्यान दिएर अझ सशक्त, अझ प्रभावकारी ढङ्गले अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउने त्यस दिशामा पहल कदमी लिन्छ सरकारले भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। अर्थतन्त्रलाई समग्रतामा गतिशील बनाउने, अर्थतन्त्रका समस्यालाई समाधान गर्ने, उत्पादन, उत्पादकत्व, रोजगारी, राजस्व, पुँजीगत खर्च लगायतका क्षेत्रमा यो चाहिँ जे यस्ता समस्याहरू रहेका छन् ती समस्याहरूलाई किस्त किस्तमा समाधान गर्दै अगाडि बढ्ने सरकारको सोच छ।
यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र सुधारका लागि मौद्रिक नीति मात्र जिम्मेवार नभई अन्य क्षेत्रको पनि भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। मुलुकको आर्थिक र वित्तीय अवस्था विगतको भन्दा फरक नभएकोले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा कुनै पनि प्रावधान संशोधन नभएको उहाँको भनाइ छ।
मौद्रिक भन्दा पनि आर्थिक भन्दा पनि गैर आर्थिक कारणहरू छन्, हैन। हाम्रो रिकमेन्डेसन पनि एकदम क्लियर छ। यी गैर आर्थिक कारणलाई चाहिँ हामीले राज्यले एड्रेस गर्नु छ, हैन। हामीले स्पष्ट सजेसन दिएका छौँ, रिकमेन्डेसन पनि दिएका छौँ। सरकारले केही कामहरू सुरु गरेको पनि स्पष्ट देखिन्छ। यो व्यावसायिक माहौल बिगार्ने, औद्योगिक वातावरण बिगार्ने, हैन। 30औं वर्षसम्म हामीले एउटा औद्योगिक क्षेत्र बनाउन सकेका छैनौँ। मैले स्पष्ट भनेको छु धेरै ठुलो फोरममा पनि। मौद्रिक नीतिप्रति मान्छेहरू धेरै आँखा लाउनुभयो। या त इकोसिस्टम त मौद्रिक नीतिले मात्रै त चल्दैन नि। या त औद्योगिक नीति होला, व्यापार नीति होला, लगानी नीति होला, समग्र वित्त नीति होला, समग्र राज्यलाई चलाउने यी कुराको कोअर्डिनेसन अथवा यी समग्र कुरा अरू नीतिहरूलाई बिर्सिएर हामी खालि मौद्रिक नीतिको अगाडि पछाडि, खालि घर जग्गा गाडी सेयरको अगाडि पछाडि मात्रै राखेर अर्थतन्त्र चल्नेवाला छैन।
कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले अर्थतन्त्रका केही सूचकहरू सकारात्मक देखिए पनि निजी क्षेत्रको मनोबल उठ्न नसकेको भन्दै यसमा काम गर्न सरकारलाई सुझाव दिनुभयो।
पब्लिक कन्फिडेन्स हो र हामीले एक अर्काले चाहिँ जस्तो निजी क्षेत्रले चाहिँ जस्तो सरकारलाई देखाउने, सरकारले चाहिँ निजी क्षेत्रलाई देखाउने त्यो अवस्था पनि होइन। अहिले हामी सबै मिलेर एक ठाउँमा चाहिँ बसेर वास्तवमा अगाडि बढ्नुपर्नेछ, पोलिसीहरू चेन्ज गरेर रिजल्ट निकाल्नुपर्नेछ।
अत्यन्त आर्थिक शिथिलताबाट गुज्रिरहेको छ। गत आर्थिक वर्षमा नै उद्योग क्षेत्रको, निर्माण क्षेत्रको, थोक तथा खुद्रा व्यापार क्षेत्रको सबै सङ्कुचनमा रहेको तथ्याङ्कहरूले देखाएका छन्। आयात निर्यात व्यवसाय घट्ने क्रममा नै छ। यसरी उद्यमी व्यवसायीहरूको उत्साहमा कमी आउनु, मनोबल खस्किनुको पछाडि विगतको पुरानो समस्याको बोझ नै प्रमुख कारण हो।
आयात घटिरहेको छ, निर्यात घटिरहेछ, सरकारको राजस्वमा पनि चाप परेको छ, पुँजीगत खर्च हुन सकेको छैन। त्यसबाहेक हाम्रा तथ्याङ्कहरूले पनि जीडीपी सोचे अनुरूप नभएको औँल्याएको छ। अघिल्लो वर्ष आर्थिक वृद्धि 3.87% हुने अनुमान गरिएको छ। यसमा पनि उत्पादन क्षेत्र ऋणात्मक छ, निर्माण क्षेत्र पनि ऋणात्मक नै छ। यसअघि ऋणात्मक रहेको थोक तथा खुद्रा व्यापार नगण्य अङ्कले मात्रै पोजिटिभ आएको छ।
यसैगरी नेपाल बैंकर संघका अध्यक्ष सुनिल केसीले अप्ठ्यारो परिस्थितिमा पनि नेपालले राम्रो कन्ट्री रेटिङ पाएको भन्दै यो अवसर उपयोग गर्नुपर्ने र यस स्तरलाई निरन्तरता दिनु चुनौतीका रूपमा रहेको बताउनुभयो।
तर यसलाई चाहिँ हामीले कसरी चाहिँ युटिलाइज गर्ने, कसरी चाहिँ यो अवसरलाई चाहिँ अगाडि लिएर जाने भन्ने कुरा चाहिँ अलिक बढी च्यालेन्जिङ कुरा हुनसक्छ। र यसलाई पनि अर्को साल पनि लगातार यो रेटिङलाई मेन्टेन गरेर जानु पनि अर्को च्यालेन्जको रूपमा चाहिँ हामी देखेका छौँ। र यसलाई चाहिँ हामीले इमिडिएटली चाहिँ सस्तो रूपमा चाहिँ बाहिरबाट पैसा लिएर आउने, एफडिआई लिएर आउने, अरू खालका ऋणहरूलाई लिएर आएर चाहिँ हामी अगाडि बढ्नुपर्ने हामी आवश्यकता देख्छौँ।
वार्षिकोत्सवका अवसरमा सेजन अवार्ड 2081 सहित अन्य विभिन्न विधामा समेत आर्थिक पत्रकारहरूलाई पुरस्कृत गरिएको छ।
भारतको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षको सातवटै त्रैमासको तुलनामा यस त्रैमासमा सबैभन्दा घटेको छ। यस वर्षको जुलाई सेप्टेम्बर त्रैमासमा जीडीपी वृद्धि दर 5.4%मा सीमित भएको छ। अप्रिल जुन त्रैमासमा 6.7% र सन् 2023 र 24 को दोस्रो त्रैमासमा 8.1% को वृद्धिभन्दा यो तथ्याङ्क कम हो। जीडीपीमा गिरावट आउनुको मुख्य कारण निर्माण क्षेत्रमा आएको गिरावट र खानी क्षेत्रमा आएको सङ्कुचनलाई मानिएको छ। जीडीपीमा गिरावट आए पनि सेवा क्षेत्र स्थिर छ भने कृषि क्षेत्रले सुधार देखाएको छ। भारतको राष्ट्रिय तथ्याङ्क कार्यालयले जारी गरेको रिपोर्टमा यो तथ्याङ्क भारतीय रिजर्भ बैंकले 7% को वृद्धि दरको पूर्व अनुमानभन्दा कम हो।
हामीसँग सामाजिक सुरक्षा सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा आएको 7 वर्ष पुगेको अवसरमा बुधबार विविध कार्यक्रम आयोजना गरी सातौं सामाजिक सुरक्षा दिवस मनाइएको छ। सामाजिक सुरक्षा कोषद्वारा आयोजित कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सुरक्षा कार्यक्रम योगदान गर्नेका लागि मात्र नभएर योगदान गर्न नसक्ने नाबालक, अपाङ्गता भएका व्यक्ति र वृद्ध वृद्धासम्मका लागि आवश्यक पर्ने भएकाले सबैको पहुँच हुने गरी विस्तार गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
हामीले भनेका छौँ, यो अहिलेको संविधानको एउटा मूल चरित्र के हो भने यो जनताप्रति उत्तरदायी छ, जनताप्रति जवाबदेही छ। यी दुईटै शब्दभन्दा बढी जनताप्रति जिम्मेवार छ सरकार।
कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले कोषले श्रमिकका लागि औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना तथा अशक्तता, आश्रित परिवार र वृद्ध वृद्धा सुरक्षा योजना सञ्चालन गरिरहेको बताउनु भएको छ। यस्तै कोषले हालसम्म 1,80,922 श्रमिकलाई विभिन्न सुविधा योजना अन्तर्गत रु 11 अर्ब 62 करोड दाबी भुक्तानी गरिसकेको र कोषमा 68 अर्ब 68 करोड रुपैयाँ योगदान रकम जम्मा भइसकेको उहाँले जानकारी दिनुभयो।
र यो सातौं सामाजिक सुरक्षा दिवससम्म आइपुग्दाखेरि धन्नै 20,000 जति रोजगारदाता र धन्नै 18 लाख जति चाहिँ श्रमिकहरू यो कोषमा आबद्ध भइसकेको स्थिति छ। र धन्नै 68 अर्ब, करिब करिब 68 अर्ब रकम जम्मा भएर 11 अर्ब बराबरको रकम चाहिँ योगदानकर्ताहरूले विभिन्न सुविधा बापत भुक्तानी लिइसकेको अवस्था छ। र यसमा खालि औपचारिक क्षेत्र मात्रै होइन कि औपचारिक, अनौपचारिक, स्वरोजगार र वैदेशिक क्षेत्रका सबै क्षेत्रका श्रमिकहरूको लागि योजनाहरू छ। र यो सबै जुन सामाजिक सुरक्षाको होल प्याकेज भन्छौँ, जुन कोखदेखि शोकसम्म भन्छौँ हामी, कोखदेखि शोकसम्मको चाहिँ सम्पूर्ण खालको जन्मेदेखि मृत्यु पश्चातसम्मका चाहिँ सम्पूर्ण यसमा सुविधाहरू छन्। योगदान गर्नुभयो भने श्रमिक यो सामाजिक सुरक्षा कोष मार्फत पाउनुहुन्छ योगदानकर्ताले। आबद्ध हुनु भएको छैन भने त्यो दायित्व रोजगारदातासँगै नै भएको कुरा चाहिँ यो रोजगारदाताले बुझ्न जरुरी छ। रोजगारदाताले जुन 20% रकम जम्मा गर्नुहुन्छ त्यो चाहिँ उहाँले कुनै एक्स्ट्रा खर्च हुँदैन उहाँलाई। श्रम ऐनले भनेको न्यूनतम कुराहरू मात्रै त्यसमा हुन्छ। यहाँ 20% जम्मा गरिसकेपछि सञ्चय कोष बाबतको 10%, उपदान बाबतको 8.33%, औषधि उपचार बाबतको 1 लाख बराबरको औषधि उपचार बाबतको प्रिमियम, 7 लाख बराबरको दुर्घटना बिमा लगायतका विषयवस्तुहरूमा उहाँले खर्च गर्नु पर्दैन। एकमुष्ट 20% सामाजिक सुरक्षा कोषमा जम्मा गऱ्यो भने यो सबै कुराहरू चाहिँ यो पालना भएको मानिन्छ।
कोषमा अहिलेसम्म औपचारिक, अनौपचारिक, वैदेशिक र स्वरोजगार क्षेत्रमा रहेको करिब 18 लाख श्रमिक सूचीकृत भइसकेका छन्। यो योजना सञ्चालनका क्रममा देखिएको आबद्धता, विश्वास र तिनै तहको स्वामित्वले यसको विश्वसनीयतालाई थप बढाएको निर्देशक अधिकारीको तर्क छ।
यसले औषधि उपचार हैन, त्यसपछि आएर चाहिँ को सुविधाहरू, वृद्ध अवस्थामा दिने सुविधाहरूका कुराहरू हो। हामीले औषधि उपचार सुविधा सबैभन्दा पहिला श्रमिककोबाट सुरु भएको थियो र श्रमिकपछि चाहिँ यो श्रमिकको पति वा पत्नीमा विस्तार भएको थियो भने यसपालिदेखि नै यही आर्थिक वर्षदेखि औपचारिक, अनौपचारिक, स्वरोजगार, वैदेशिक सबै क्षेत्रका अहिले चाहिँ श्रीमान श्रीमती मात्रै होइन कि श्रीमान श्रीमतीको छोराछोरीले पनि औषधि उपचार सुविधा पाउने चाहिँ हाम्रो अब अहिलेको योजना छ। यसमा हामी यो चाहिँ यसपालिको नयाँ योजना हो। यो वैदेशिक क्षेत्रमा, अनौपचारिक क्षेत्रमा, स्वरोजगार क्षेत्रमा कार्यान्वयन भइसकेको छ भने औपचारिक क्षेत्रमा पनि यो बच्चा बच्चीले पनि औषधि उपचार पाउने योजना चाहिँ तुरुन्तै कार्यान्वयनमा जाँदैछ। विदेशमा स्वरोजगारमा रहेका या वैदेशिक रोजगारमा गएका श्रमिकहरू पनि आबद्ध छन् र ठुलो सङ्ख्यामा चाहिँ वैदेशिक रोजगारमा गएका श्रमिकहरू आबद्ध हुनुहुन्छ। धन्नै 12.5 लाख श्रमिकहरू आबद्ध हुनुहुन्छ र उहाँहरूले पनि नियमित योगदान गरेर विभिन्न खालका सुविधाहरू पाउन सक्नुहुन्छ। उहाँ विदेशमै हुनुहुन्छ भने पनि उहाँको छोराछोरी, उहाँको श्रीमतीले औषधि उपचार यहाँ पाउन सक्नुहुन्छ र अन्य सुविधाहरू पनि उहाँले पाउन सक्नुहुन्छ। दुर्घटनाको कुराहरू, अशक्तताका कुराहरूदेखि लिएर वृद्धावस्था सुरक्षा लगायतका होल प्याकेज वैदेशिक रोजगारीमा गएका कार्यक्रममा रहेकालाई पनि छ।
यता सामाजिक सुरक्षा कोष लगानी कार्यविधि 2077 ले सङ्कलित योगदान रकम बैंकमा निक्षेप राख्ने, विभिन्न सरकारी बन्ड तथा ऋणपत्र खरिद गर्नेदेखि ठूला परियोजनाहरूमा लगानी गर्न सक्नेसम्मको बाटो खुलेको छ। हालसम्म कोषले मुद्दती निक्षेप, डिबेन्चर, सरकारी ऋणपत्रमा लगानी गर्दै आएको छ भने आगामी दिनमा पूर्वाधारका ठूला आयोजना तथा सेयर बजारमा समेत लगानी गर्न गृह कार्यमा जुटेको छ।
लगानीको लागि यसको जुन रकमहरू लगानी छ त्यो लगानीको लागि सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले पनि व्यवस्था गरेको छ र नेपाल सरकार मन्त्री परिषदले कार्यविधि बनाएको छ। त्यो कार्यविधि अन्तर्गत गरेर रहेर हामी लगानी गरेका छौँ। तर लगानीका क्षेत्रहरू भनेको अहिले चाहिँ अब मुद्दती निक्षेप, डिबेन्चर, सरकारी ऋणपत्र, म्युचुअल फन्ड लगायतमा हाम्रो लगानी छ अनि योगदानकर्ता सापट्टि लगायतमा हाम्रो लगानी छ र ऐनले हामीलाई पूर्वाधारमा लगानी गर्न पनि व्यवस्था गरेको छ, सेयरमा लगानी गर्न पनि व्यवस्था चाहिँ छ र यसमा हामी अब कुनै महत्त्वपूर्ण पूर्वाधारमा यो सामाजिक सुरक्षामा जम्मा भएको रकमलाई विकासको पूर्वाधारमा पनि लगानी गर्नलाई हामी गृह कार्य गरिरहेका छौँ।
विक्रम सम्वत 2075 मङ्सिर 11 गते सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना शुभारम्भ गरेको थियो।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
कृषि विकास ब्याङ्क, तपाई हाम्रो घर आँगनको ब्याङ्क।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।